क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन भएको छ। फिडेल अलेजान्द्रो क्यास्ट्रो रुजको जन्म 1926 अगस्त 13मा क्युबाको ओरिएन्ट प्रान्तको विराटनगरमा भएको थियो। उनकी आमा लिना रुज गोन्जालेज तथा पिता एन्जल क्यास्ट्रो ए आर्गिज स्पेनी मूलका थिए। पिता एन्जेल क्यास्ट्रो तत्कालीन समयमा विराटनगरका एक सफल उखु व्यवसायी थिए। क्यास्ट्रोको बाल्यकाल आर्थिक रूपमा सम्पन्न वातावरणमा बितेको थियो। प्राथमिक शिक्षा सान्टियागो डे क्युबामा हासिल गरेका क्यास्ट्रो सन् 1945मा हवानाको एल कोलेजियो डी बेलेन विद्यालयमा भर्ना भएका थिए। सन् 1947मा छिमेकी क्यारेबियन मुलुकमा तत्कालीन तानाशाह राफेल ट्रुजिलो विरुद्धको अभियान असफल भएपछि क्यास्ट्रो अर्थोडक्स पार्टीमा सहभागी भई क्युबाको आन्तरिक राजनीतिमा व्यस्त रहे। सन् 1952मा तानाशाह फुल्जेनिसयो बाटिस्टाले क्युबाको सत्ता हत्याएपछि क्यास्ट्रोले बाटिस्टाका विरुद्ध सन् 1953 जुलाई 23मा करिब 150 सहयोगीका साथ सान्टियागो डे क्युबामा रहेको सैनिक ब्यारेकमा हमला गरेका थिए। हमला असफल भएपछि उनका भाइ राउल सहित उनलाई 15 वर्षको जेल सजाय सुनाइएको थियो। सन् 1955मा सरकारको स्वीकृतिमा मेक्सिको पुगेका उनले अर्जेन्टिनाका क्रान्तिकारी नेता चे गोभरासँग पहिलो पटक भेट गरेका थिए। सन् 1956मा गोभरा र क्यास्ट्रो हतियार तथा अन्य 80 जना सहयोगी सहित क्युबाको पूर्वी सहर मन्जालिनो प्रवेश गरेका थिए। बाटिस्टाको ठाडो आदेशमा क्युबाको सेनाले 80 मध्ये अधिकांशलाई पक्राउ गरेको थियो, तर राउल, फिडेल तथा चे गोभरा भने बचेका थिए। त्यसपछि 1959 सम्म क्युबाका विभिन्न सहर तथा गाउँहरू कब्जा गर्दै अघि बढिरहेको क्यास्ट्रोको फौजले सफल रूपमा क्युबामा बाटिस्टाको सत्ता पतन गरेको थियो। बाटिस्टा आफै भागेर डोमिनिक रिपब्लिक पुगेका थिए। सन् 1959मा क्यास्ट्रोले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। क्युबाको कम्युनिस्ट प्रणाली तथा तत्कालीन सोभियत संघसँग क्युबाको नजिकिदो सम्बन्धका कारण सन् 1961को सुरुमा तत्कालीन अमेरिकी राष्ट्रपति ड्वाइट आइजनहावरले क्युबासँगको सबै सम्बन्ध तोडेको घोषणा गरेका थिए। सोही वर्ष क्युबाको बे अफ पिगमा अमेरिकी सहयोगमा 1400 लडाकुले असफल आक्रमण गरेका थिए। सन् 1962मा संयुक्त राज्य अमेरिकाले क्युबामाथि आर्थिक नाकाबन्दी लगाएको थियो। सन् 1962मै अमेरिकाबाट हुन सक्ने आक्रमणको आशंकामा उनले अमेरिकाको फ्लोरिडा नजिकै आणविक क्षेप्यास्त्र राख्न सोभियत संघलाई अनुमति दिएका थिए। यद्यपि अमेरिकाले टर्कीबाट क्षेप्यास्त्र प्रणाली हटाउने सहमति गरेपछि सोभियत संघले पनि क्युबामा क्षेपास्त्र राख्ने योजना स्थगित गरेको थियो। उनले सन् 1976मा आफूलाई राष्ट्रपति बनेको घोषणा गरेका थिए। सन् 2008मा राष्ट्रपतिको पद आफ्ना भाइ राउल क्यास्ट्रोलाई हस्तान्तरण गरेपछि उनी सार्वजनिक रूपमा कम देखिँदै आएका थिए। क्यास्ट्रोलाई क्युबाको स्वास्थ्य तथा शिक्षाको स्तरमाथि उठाएको जस जाने गरेको छ भने मानवाधिकार उल्लङ्घन गरेको, धार्मिक अभ्यासमा प्रतिबन्ध लगाएको तथा स्वतन्त्र पत्रकारितालाई उपेक्षा गरेको अपजस पनि लाग्ने गरेको छ। अमेरिकी गुप्तचर विभाग सीआईएले हालसम्म 638 पटक उनको ज्यान लिने प्रयास गरेको बताइन्छ। झुस्सा दारी पालेका तथा सिंगारका अम्मली फिडेल क्यास्ट्रोको निधनले विश्वभरका कम्युनिस्ट नेता शोकमग्न बनेका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।